नै हो हाम्रो साना, सर्वहारा मजदुर र किसान, नराम्रो सोचाइमा डुल्न हुँदैन। दुःख पर्दा दुःखैमा, सुख पर्दा सुखैमा, ने.क.पाको सूर्य चिन्ह भुल्न हुँदैन। हो हाम्रो साना, सर्वहारा मजदुर र किसान, नराम्रो सोचाइमा डुल्न हुँदैन। दुःख पर्दा दुःखैमा, सुख पर्दा सुखैमा, विद्या भट्टराई अधिकारी भुल्न हुँदैन। दुःख पर्दा दुःखैमा, सुख पर्दा सुखैमा, विद्या भट्टराई अधिकारी भुल्न हुँदैन। सब यही नथाक्नु होला। टाढा टाढाबाट पनि झन्डा फरफराउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हातमा झन्डा छैन भने ताली बजाउनु होला, अनि शिरमा टोपी छ भने टोपी फरफराइदिनु होला।
त्यसैले यस्तो लाग्छ पोखराको अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा रविन्द्र बाँचिरहेका छन्, पोखराका हरेक निर्माणमा रविन्द्र हाँसिरहेका छन्, तपाईँ हामीलाई स्पर्श गर्ने हावामा रविन्द्र नाचिरहेका छन्। हाम्रा प्रिय नेताप्रति हामी श्रद्धाञ्जली व्यक्त गरिरहेका छौँ। त्यसैले मङ्सिर 14 गते धेरै टाढा छैन, अब थोरै दिन मात्रै बाँकी छ। सबैलाई यो उत्साहमा सहभागी हुन अनुरोध गर्छु।
शोकलाई हामीले बदल्दै शक्तिमा लागौँ मातृभूमिको भक्तिमा, नराम्रो सोचाइमा डुल्न हुँदैन। दुःख पर्दा दुःखैमा, सुख पर्दा सुखैमा, ने.क.पाको सूर्य चिन्ह भुल्न हुँदैन। बदल्दै शक्तिमा लागौँ मातृभूमिको भक्तिमा, घाम जस्तो चम्किलो जुन हुँदैन। विद्या तिम्रो तपस्या रविन्द्रका सपना, कदापि अधुरो हुन हुँदैन। विद्या तिम्रो तपस्या रविन्द्रका सपना, कदापि अधुरो हुन हुँदैन।
शिवहरि ढुङ्गानालाई धेरै धेरै धन्यवाद। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु।
यहाँहरूको बिचमा हेरौँ है आकाशमा भोट खसालौँ बाकसमा, यो एउटा चुनावी गीत यहाँहरूको बिचमा गाउन अनुमति चाहन्छु, स्वीकार्नुहोला। यहाँहरू सम्पूर्णले आफ्नो हातमा भएको झन्डा हल्लाएर साथ दिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोनिटरको साउन्ड सर अलिक थप गरिदिनुहोस्। त्यो मोबाइलको ह्यान्ड्स की हटाउनुहोस् त, भोल्युम बढ्छ त्यहाँ। हे घर घरबाट उठौँ सबै, टोल टोलबाट उठौँ, घर घरबाट उठौँ सबै, टोल टोलबाट उठौँ, यो चुनावमा विद्याजीलाई हे दुई तिहाई बहुमत जुटाउँ, भोट खसालौँ बाकसमा। हेरौँ है आकाशमा भोट खसालौँ बाकसमा, हेरौँ है आकाशमा भोट खसालौँ बाकसमा, हेरौँ है आकाशमा भोट खसालौँ बाकसमा, बाकसमा, हेरौँ है आकाशमा भोट खसालौँ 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 बाकसमा, बाकसमा हरे। हाम्रो माननीय ज्यूहरू पनि नाचेर साथ दिनुभएको छ, धेरै धन्यवाद। हे विद्याजीको पढाइ राम्रो, स्पष्ट छ बोली, विद्याजीको पढाइ राम्रो, स्पष्ट छ बोली, यस्तै महिला राजनीतिमा ए खाँचो आज भोलि उही चम्किलो सूर्यमा, भोट खसाल्ने केमा उही चम्किलो सूर्यमा, भोट खसाल्ने केमा उही चम्किलो सूर्यमा, भोट खसाल्ने केमा उही चम्किलो सूर्यमा, सूर्यमा भोट खसाल्ने केमा उही चम्किलो सूर्यमा, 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 सूर्यमा हरे। अब अन्तिम टुक्का गाउँछु। हे विपक्षिनी आउलान् यहाँ गर्लान् कर काप, विपक्षिनी आउलान् यहाँ ए गर्लान् कर काप, मतपत्रमा सूर्य हेरी ए ड्याङ्ग ठोकौँ छाप, उही चम्किलो सूर्यले मुक्ति दिन्छ केले, उही चम्किलो सूर्यले मुक्ति दिन्छ केले, उही चम्किलो सूर्यले मुक्ति दिन्छ केले, उही चम्किलो सूर्यले, सूर्यले मुक्ति दिन्छ केले, उही चम्किलो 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 सूर्यले, सूर्यले हरे। धन्यवाद। उत्तरबाट रेल आउँदैछ दक्षिण आयो तेल, उत्तरबाट रेल आउँदैछ दक्षिण आयो तेल, देशको विकास भइरहन्छ कम्युनिस्ट रहन्जेल, देशको विकास भइरहन्छ कम्युनिस्ट रहन्जेल। हार्दिक धन्यवाद, अभिवादन।
चाहन्छु। हामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा जुटिरहेका छौँ। त्यही सन्दर्भमा आयोजित यो सभामा भेला भइरहेका छौँ। हाम्रो अध्यक्ष कमरेडले धेरै कुराहरू भनिसक्नु भएको छ। नेता कमरेडहरूले पनि यहाँहरू समक्ष पार्टीका धारणाहरू राख्नुहुनेछ। म आज यो उपनिर्वाचन तपाईहरूले यस क्षेत्रबाट 2074 सालमा निर्वाचनबाट निर्वाचित गर्नुभएको तपाईहरूको आदरणीय नेता, तपाईहरूले अत्यन्त प्यारो सम्मान गर्ने नेता, जसलाई 5 वर्षको जिम्मेवारी दिनुभएको थियो, त्यो 5 वर्षको जिम्मेवारी पाएर पहिलो पटक झन्डै 2/3 बहुमतको नेपाल कम्युनिस्ट पार्टीको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएर तपाईहरूको विश्वास र साथमा टेक्दै त्यो नेतृत्व सम्हालिरहेको अवस्थामा हामीले गुमायौँ, जसका कारण आज हामी यो उपनिर्वाचनमा आइरहेका छौँ। आज यही मञ्च